भाउजूसँग केही कुरा गर्न आएको थिएँ, ढोका लाएर आउँ कि क्या हो?
किन ढोका लाउनु पर्यो? के कुरा हो भन्नुहोस् न सिधै।
के भन्ने र भाउजू, खै असार लागिसक्यो, अब यसो खेतसेतमा यसो धान सान रोपौँ भनेर आएको, पैसा नभएर तपाईँले यसो दिनुहुन्छ कि भनेर आएको थिएँ म त। दाइले नि पठायो होला नि त।
दिन त हुन्थ्यो बाबु, अब मेरो पनि धान रोप्न बाँकी नै छ। अनि आजभोलि 2-4 दिनभन्दा धेरै नै भयो, न दाइको फोन लाग्छ न दाइले फोन मलाई गर्छन्, फोनै लाग्दैन। यताबाट कल गर्यो गर्यो फोनै लाग्दैन। ए तपाईँ आउनुभयो, त्यही भएर पो फोन लागेको थिएन त।
ल भाउजू म चाहिँ लागेँ ल।
ल किन गइहाल्नु भयो त, बस्नुहोस् न।
होइन भाउजू म जान्छु।
ए बस्नु बस्नु।
तँ यहाँ किन आएको?
किन आउनु नि, पैसा लिन आएको रे।
कस्तो पैसा लिन आएको भने? मसँग माग्न सक्थ्यो, मलाई के पनि नभनिकन बोल्दै नभनिकन यत्र यत्र आँखा तरेर किन हिँडेको थियो?
अलिक बिस्तारै बोल्नु न, कानै खाने गरी नबोल्नु न हौ।
कस्तो बिस्तारै बोल्ने?
भर्खर आउनु भएको छ, प्रेसर हाई हुन्छ।
ए तिमी दुनियाँ नाटक गर्ने यहाँ, त्यो वास्तवमा आएको किन भने क्या? त्यसलाई म राम्रोसँग चिन्छु, चिन्न त त्यो मेरो भाइ पनि हो, तर त्यसले मलाई हेर्दै नहेरिकन यत्र यत्र आँखा पल्टाएर किन हिँड्यो? तिमीहरूको सम्बन्ध चाहिँ खास के छ यहाँ? मलाई रिस उठिसक्यो है।
त्यो त किन हेरेन, त्यो त मलाई के थाहा, मलाई त सापट्टि पैसा माग्न आएको भनेर भन्दै थिएँ।
पैसा माग्न आएको कि तिम्रो जवानी माग्न आएको थियो? जे पनि बोल छिछिरे।
छि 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 छि, के सोच्या होला पापी,
ए अझ म पापी होइन? कस्तो कुरा गरेको क्या तिमीले? अब म विदेशबाट आउँदैछु, दाइ तपाईँ विदेशबाट आउनुभयो, चक्लेट सक्लेट केही भए दिनु भनेर पनि भन्न सक्थ्यो होला। म यहाँ आइसकेपछि त्यसले मलाई नमस्कार गर्न पर्ने हो। हुन त मलाई के गर्थ्यो, अब गरिसक्यो होला नमस्कार।
कस्तो पापी मान्छे हो। अलि बोल्न पनि अलिकति बुद्धि पुऱ्याएर बोल्नु न।
ए तिमीहरूले चाहिँ बुद्धि पुऱ्याएको, मैले चाहिँ नपुऱ्याएको। मेरो बुद्धि नपुगेको भए फोन नगरिकन यहाँ कसरी आउँथे? यसरी तिमीहरूलाई रङ्गी हात कसरी समाउँथे? छैनी नचाहिने कुरा गरे, त्यो कस्तो खालको मलाई थाहा छैन।
कस्तो खालको हुनु र, यत्रो वर्ष भयो खै अहिलेसम्म नराम्रो केही सुन्ने होइन, केही थाहा पाइ होइन क्यारे।
ए के थाहा हुन्थ्यो त? म उता हुँदाखेरि यता मोज मस्ती गरे होला, अनि गाउँभरि भन्दै हिँड्ने त कुरै आएन नि।
तिम्रो मुखमा त किरा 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 पर्छ, तिम्रो मुखमा त,
ए बाबा, म चाहिँ उहाँ त्यसरी दुःख गरिरहेको छु, तिमीहरू यहाँ मोज मस्ती गरेर बस्ने।
तिम्रो मुखमा त किरा पर्छ क्या किरा, त्यो पनि बाहिर झ्याउ झ्याउ झ्याउकिरी कराएको छ नि, हो त्यही ल्याएर समाएर भरे पर पर भुटिदिन्छु अनि त्यही घिचौला।
ए म चाहिँ यो झ्याउकिरी भुटेर त्यो खान पर्ने, तिमीहरू चाहिँ बियर रक्सी हुस्की खाएर मोज मस्ती गर्न पर्ने होला होइन?
हेर न बोलेको, छिछि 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 छि, बोल्न पनि कस्तो जे मन लाग्छ मुखमा जे आउँछ त्यही नबोल्नुहोस् के।
ए मैले जे पाएँ त्यही बोल्ने, अझ ठुल्ठुलो स्वर गर्ने।
विदेशबाट आएँ भन्दैमा एउटा छोरा मान्छे मेरो छेउमा बसेर केही कुरा गर्यो भन्दैमा सबै नेगेटिभ हुँदैन। कति कुरा यही आँखाले देखेको त सत्य हुँदैन। तपाईँले के देख्नुभयो यहाँ?
ए मैले के पनि देखिनँ, मैले यहाँ टेप लाएर आएको थिएँ, केही देख्दै देखिनँ नि। यहाँ बसेको पनि थिएन, यत्र आँखाले मलाई हेरेको पनि थिएन त्यसले।
अनि बसेर यहाँ बसेर उसले त पैसा मागिरहेको थियो, अनि पैसा मागेर तपाईँ आउनुभयो, ऊ गयो, त्यो किन नमस्कार गरेन, किन बोलेन, त्यो त मलाई के थाहा भयो र?
अनि पैसा दिस् त तैँले, पैसा ल्याएर दियो भने त यत्रो पिटो।
हुनु पऱ्यो नि पैसा दिनलाई त।
ए आउँ नभएको मान्छे चाहिँ किन माग्न आउँछ त? म आइसकेपछि दाइ
छ कि भनेर सोध्या हो, ल्याउनुहोस् ल्याउनुहोस् भनेर भनेको होइन, छ भने दिनुहोस्। मेरो बा के अरे धान लाउने बेला भयो, धान रोप्ने बेला भयो, मसँग पैसा भएन भनेर त्यही भन्दै थियो। अनि मैले मेरो पनि धान लाउनु पर्ने छ, रोप्नु पर्ने छ, 2-4 दिन भयो दाइले फोन गरेका छैनन्, अनि दाइलाई फोन पनि लागेको छैन भनेर भन्दाखेरि तिमी टुप्लुक्क आइपुगेका हौ।
अनि तैँले त मजाले खेतबारी जोतिस होला नि, अब त्यो हैजा छँदै थियो, आनन्दै भयो होला नि होइन? त्यो परको बारी पनि जोतिस।
बोल्न पाएँ भनेर मुखमा आओ, जे पाए त्यही नबोल, जोतेको छैन, कसले जोत्ने हो र? पैसा पठाउन परेन जोत्नलाई?
अनि हली त्यसैलाई राखेको भए भइहाल्थ्यो त, बिहान बेलुका सहयोग पनि हुन्थ्यो, राति रातिलाई नि सहयोग हुन्थ्यो।
हेर सबै कुरा गलत नबुझ है। यदि म गलत थिएँ भने मैले ढोका लाएर दुईजना मात्रै बस्थेँ, किन ढोका खुला छोडेर बस्थेँ त म? सबै कुरा तिमीले बुझे जतिको म गलत छैन के, तिमीले जे बुझ्छौ बुझ, तर म गलत छैन।
कति चाहिँ कुरा जाने क्या। अब यस्तो एकान्तमा घर छ, अब किन ढोका लाउनु पर्यो? अब त्यही पनि ढोका लाउने बेलै भएको थिएन होला।
अब म टुप्लुक्क आइपी तिमीहरूको त काम सब चौपट भइगयो नि।
यस्ता पापीले सोच्ने भनेको यही हो, मर्ने बेला पनि स्याउ स्याउ किरा पर्छ नि तिमीलाई जे पाए त्यही पाप सोच्दाखेरि।
ए म केही नगरेर विदेश गएर सोझो रूपमा कमाएर यहाँ आउने चाहिँ यस्तो, तिमीहरू यहाँ मोज मस्ती गरेर बस्ने चाहिँ केही पनि नगरेको।
तिम्रो कुरा सुन्दा पनि मेरो गिदी पाकिसक्यो तिम्रो कुराले। झन् बुढो आए यतिका वर्षपछि आए भनेर मक्ख पर्छु त, सन्चो बिसन्चो सोध्नु त कहाँ हो कहाँ हो, जे मन लाग्छ त्यही बोलिदिए।
अब के सन्चो बिसन्चो सोध्नु, अब सन्चो बिसन्चो सबै हेर्ने त त्यही छँदैछ नि हैजा। अब दाईको नाटक गर्दै यता भाउजूसँग पल्केको रहेछ, मलाई के थाहा।
थुक्क नामर्द नामर्द पापीले सोच्ने भनेको यही हो। यो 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 कुहिएको दिमाग है, यो कुहिएको दिमाग, यो कुहिएको दिमाग। देवर भनेको के हो थाहा छ?
ए मलाई त केही पनि थाहा छैन नि। ए अहिले आएर म नाम छोड्दै छोड्दै यस्ता कुरा छोडेछ नि।
छोरो सम्मानको मान्छे हो, छोरो सम्मानको मान्छे हो। जसले भाउजू भनेर साइनो लाउँछ नि त्यो छोरो सम्मानको मान्छे हो। पापी अपराधी मर्ने बेलामा नि स्याउ स्याउ डाडुले वाप्ने किरा पर्ला के। बोल्नु छ भनेर जे पाइ त्यही नबोल, भन्नु छ भनेर नभन।
अब डाडुले झिके पनि किरा परे पनि जे गरे पनि अब उसैले झिक्छ। मसँग अब तेरो सम्बन्ध राम्रो हुँदैन हेर, मैले भनिदिएको छु होइन। मलाई यो दायाँ बायाँ कुरा गरेको मलाई मन पर्दैन। मैले आज यहाँ रङ्गे हात फेला पऱ्यो त्यसले, नत्र मलाई यहाँ देखिसकेपछि ओहो दाइ तपाईँ विदेशबाट आउनुभयो, के कस्तो छ, चक्लेट सक्लेट कहाँ कहाँ के के हो,
त्यो बोलेन त मेरो कमजोरी होइन नि त, त्यसको कमजोरी हो नि त।
त्यही त त्यहाँनिर छ काठी कुरो।
के को कुरो? त्यसलाई गएर बोलाऊ अनि के हो सत्य तथ्य के हो बुझ, अनि मलाई भन के, मलाई भन।
मैले बोलाउने होइन नि त, गर तिमीले बोलाउने हो त, आफूले बोलाएको मान्छेलाई किन खुरुक्क पठाएको त?
मैले बोलाएको ऊ आफै आएको हो, आफै गयो, आफै लुसुक्क छिर्या हो। मैले बोलाएको र मैले बोलाउनु जानलाई फेरि
ए केटी मान्छेले अलिकति हिङ्स नदिकन केटा मान्छे यहाँ आउँछ?
ए हिम्स ल्यायो, यी हिम्स ल्यायो, अति अति भन्यो क्या तिमीले। सोझी छु भन्दैमा जे मन लाग्यो नभन।
त्यो त खुब सोझी नि, ऐसा जत्तिकै सोझी छ नि त, हामीलाई थाहा छैन र यत्रो।
हैसा जतिकै सोझी छु म मेरो ठाउँमा सोझी छु। भन्नु छ भनेर जे मन लाग्छ त्यही भन्ने गाठे होइन। यो थुतुनो पनि के भएको थुतुनो हो के?
होइन विदेश जानुभन्दा पहिला त यस्तै थिएन त, यो के भएको अहिले?
पहिला पनि थिएन र अहिले पनि छैन, भोलि पनि हुने छैन। मबाट कहिले पनि गलत हुँदैन।
त्यही त, तेरो त मनै होइन के पनि होइन, लपक्क टाँसेर बसेको थियो त्यहाँ। ऊ त्यहाँनिर बस्न त सक्छ, ऊ त्यहाँनिर बस्न त सक्छ त, खाटै बस्नुपर्छ त।
लपक्क टाँसेर बसेको छ असती अपराधी, थुक्क अपराधी। बोल्न पाएँ भनेर जे मन लाग्यो त्यही भनिदिन्छ है अपराधी।
हुन त आनन्द भइगयो होला नि बाहिर झ्याउ झ्याउ।
आनन्द आएको छ, मलाई त आनन्द भएको छ। ल के गर्ने हो गर ल।
अब के गर्नु, गर्ने जति जम्मै उसैले गरिसक्यो होला, मैले के गर्नु अब, चुप्प लाग्ने भयो नि। भोलि त उइसँग जा, तातन छ कुरा गरेको छ, आउन पाएको छैन।
पातकी जे मन लाग्यो भने पातकी, छिछि छिछि छिछि।
हेर हेर आफ्नो बुढो चाहिँ पातकी रे, ऊ चाहिँ सज्जनी, उसलाई त पूजा गरेर ढोगिरह होला नि।
तिमीसँग मलाई केही पनि बोल्नु छैन, अति भयो है। झन् यस्तो छैन उस्तो छैन भन्दा भन्दै पनि गाठे जे मन लाग्यो त्यही भनेको छ, जे मन लाग्यो त्यही भनेको छ।
आमामामा नाटक यति गरेपछि त मेरो बुढोले पत्ताइहाल्छ यहाँभन्दा।
नपत्याउ नपत्याउ, कहाँ के गर्नुपर्छ गर जाऊ, म पनि यत्रो पनि डराउँदिनँ। लु के गर्ने हो गर ल।
खै कसले यसलाई पढाएको हो नि त मलाई थाहा भएन। झ्याउ झ्याउ किरा कराएको छ, कसैले सुन्दैनन्, मोज मस्ती यहाँ भइहाल्छ भनेर बस्या होला।
हो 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 मजमस्ती भयो। ल के गर्नु छ ल गर, के भन्नु छ भन ल, तिमीले पनि जे सक्छौ त्यही गर। अति भयो, शङ्का लाएर मात्र हुन्छ
मलाई हेर तँमाथि शङ्का लाग्दैछ नि, मैले त्यो कमाएको जति पैसा सबै त्यसलाई खुवाएको हुनुपर्छ तैँले, मलाई थाहा छैन।
ल। ए तिमीले कति नै पैसा महिनाको 5,000 10,000 गनेर पठाउने मान्छेले तिम्रो पैसाले यहाँ महिनाभरि यहाँ भात खान त नपुग्ने पैसाले मैले त्यसलाई दिन भ्याएँ? ठुलो कुरा गर्छौ अहिले। तिमीलाई शङ्का लाग्छ भने तिमीले 5 वर्षमा तिमीले कति पैसा कमायो अनि महिनामा तिमीले 5,000 कहिले कहिले 10,000 पैसा पठाएको त्यो लिस्ट मैले राख्दैछु, हिसाब गर गन, अनि कहाँ केकमा खर्च भएको छ त्यो सबै म लिस्ट बनाएर देख्छु दिन्छु, अनि हेर अनि भन। भन्न पाएँ भनेर दुनियाँले विदेशमा गएर यत्र यत्र बङ्गला यत्र घर ठडाउँछन्, ढलाने घर ठडाउँछन्। तिमीले भनेको मलाई यत्रै झुप्रीमा राखेछौ, त्यही पनि म सन्तुष्टि भएर बसिरहेको छु। तिमीले कमाएको पैसाले मलाई खान पुग्दैन, म आफैले मेलापात गरेर खाइदिन्छु र पनि ठुलो कुरा गर्छौ।
त्यही त मैले कस्तो कुरा गरेँ, मैले कमाएर दिएको तँलाई खाना पुगेन, मैले दिएको माया तँलाई पुगेन, त्यही भएर त तँ हैजालाई यहाँ बोलाएको नि, अर्थ किन बोलाउँथिस् त?
तिमी जस्तो छौ त्यस्तै नसोच।
ए म चाहिँ त्यस्तो
तिमी विदेशमा बरु लठारेर हिँड्यौ होला, उहाँ फिलिपिन आर्मीहरू पनि जति पनि भेटिन्छन् रे तर असती जे मन लाग्यो त्यो भन्ने गाठे।
अलिकति समाजले के भन्ला, सुन्ला कि नसुन,
के को समाजले मैले के गरेछु र गर्नु नहुने काम समाजले के भन्ला भन्नलाई?
अब आज म आउँदा त यस्तो हालत छ भने म नहुँदा यहाँ के भयो होला क्या? मैले के सोच्ने क्या?
जे भयो राम्रो भयो, भयो सक्यो। के भन्नु छ, के गर्नु छ, जाऊ। के गर्नुपर्छ जाऊ गर।
नसकिन्न,
मरे पनि म एक डेक हल्लिँदैन यहाँबाट, बुझ्यौ? मलाई जा सोझी छे भनेर हेपेको है आठे।
खुबै सोझी आमामा, म हैँसा जत्तिकै सोझी नि।
हैँसा कि खुकुरी त्यो मलाई थाहा छैन। जाऊ के गर्नुपर्छ जाऊ,
धन्य तैँलेको कुरा। अब के गर्नु नि? अब चुप लाग्ने बस्ने, अब बरु यहीँ मुन्टी राखे भइगयो नि अब चाहिँ। अब कि त्यसलाई बोलाउने हो फेरि?
जाऊ बोलाउ, जाऊ जाऊ बोलाउ, जाऊ जाऊ, मै बोलाउँछु ल, हुन्छ?
मैले किन बोलाउनु न, आफै बोलाए भइगयो त। अब बोलाए भइगयो नि।
तिमी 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 पनि बस्छौ कि साथी?
ए तिमीहरू यहाँ मस्ती गर्ने, म चाहिँ त्यहाँ ट्वाल्ल परेर हेर्ने होला होइन?
अँ हो त, यस्ता पापीले हेर्ने भनेको त्यस्तै त हो नि।
होइन, कस्तो खालको आइमा हो, जे पनि बोल्छ आफ्नो बुढोसँग, के कुरा गरे यस्तो?
तिमीले चाहिँ बुढीसँग जे पाए त्यही बोल्न हुने।
होइन, राम्रोसँग सम्झाउनु सक्दैनस् बुढो, यस्तो होइन उस्तो होइन, राम्रोसँग सम्झाउनु सक्दैनस्?
तिमीले सम्झ्यौ, तिमीले सम्झ्यौ म यस्तो होइन बुढो, यस्तो होइन उस्तो होइन, ऊ पैसा लिन आएको हो, पैसा छ कि छैन भनेर सोध्न आएको हो, खेत रोप्ने खेतारालाई पैसा दिनु पर्यो रे, उसँग पैसा भएन रे भन्दाखेरि तिमीले मलाई केसम्म आरोप लायो? त्यो तिमीले सोचेको छौ? केसम्म भनेनौ तिमीले?
होइन भने म यहाँ आइसकेपछि त्यसले मलाई केही न केही त शब्द बोल्नुपर्छ त हौ। मैले त्यसलाई चिना पनि छ, त्यत्तिकै डराएर यत्र यत्र खाएर आत्तिएर हिँड्नुमा त केही न केही त मैले सोच्नु पर्दैन?
त्यो मलाई मेरो कुरा होइन नि त, त्यो मेरो कुरा होइन।
ए अनि मेरो चाहिँ कुरा हो त त्यो।
किन गयो, किन डरायो, मेरो कुरा होइन नि। म त गल्ती गरेको छैन। ए बोलिदिन्छु म त, ल
यो आजकलका केटी मान्छेसँग कुरा गरेर साध्य पनि छैन, नसकिने रहेछ। ल, जो चोर उसको ठुलो चोर भन्थे।
हो ठुलो स्वर हो, जाऊ कानुनी निकायमा जाऊ, मुद्दा दर्ता गर, अनि त्यसपछि मलाई भन।
हेर हेर, अहिले आएर त हुँदा हुँदा मलाई छोडेर तँसँग जान्छु भनेर मक्ख पऱ्यो।
जाँदिनँ म, अंश फक्लक्क पारेर यहीँ बस्छु।
ए अंश तँलाई त नसकिन्न त, अंश चाहिने तँलाई चाहिँ,
ए तिमीलाई पनि ए त्यत्तिकै त्यत्तिकै छोडोला भन्ठाने होला, छोड्दिनँ म।
अंश चाहिने भए उइसँग माग्न जाने अब।
आफ्नो भएको अंश लिन्छ, यहीँ बसिन्छ, यहाँबाट एक कदम बाहिर चलिँदैन। ठुलो कुरा गर्दो रहेछ नि खोप। महिनामा घरि 5000 बढी पठाउँदाखेरि 8000 9000 पैसा पठाउने बेलामा, अनि त्यसपछि मैले दिएको मायाले पुगेन, मैले दिएको पैसाले पुगेन तँलाई। थुक्को हैजा, हैजा त तिमीलाई लाग्नु पर्ने हो खास।
ल ल मस्ती गरेछ तिमीहरूलाई अब धेरै धेरै धन्यवाद।
अँ हो मस्ती गरेको हो, अब के गर्छु? ल ल डिएनए टेस्ट गर्न पनि जान्छौ कि? मस्ती गरेँ ल।
अब न 5 वर्षमा बच्चै फालिसक्यो कि मलाई के थाहा, के का डिएनए गर्नु अब
अँ अँ ल हस्पिटलमा जान्छौ कि डिएनए टेस्ट गर्न? अति भयो नि बोल्न पनि, बोल्न पाएँ भनेर पनि
जान्छु। होइन, पहिला त यस्तो थिएन त हो। पहिला त मैले जे भन्यो त्यही मान्ने, ए बुढी यसो भन्ने उसो भन्ने सबै कुरा गर्ने। अब हामी यही घरमा बस्दा पनि ढोका त नलाइ बस्नु पर्न त त्यो मलाई पनि थाहा छ। अब यही घरमा नबसेर ढोका नलाइकन ऊ छोरो जन्मेर उहाँ त्यत्रो उहाँ कहाँ पुगिसक्यो, त्यही बेला त हो नि बुढी नरिसा न हौ, कहिलेकाहीँ त ख्याल ठट्टा नि गर्न, कि उसो मात्रै गर्नुपर्ने हो र?
गर्नु छैन मलाई ख्याल ठट्टा सट्टा।
ए
तिमीले मलाई कम चित्त दुखाएको छौ?
तेरो पनि चित्त छ, कहाँनिर छ?
अह छैन, मेरो त चित्तै छैन, मेरो मनै होइन, मेरो मन त ढुङ्गा हो, माटो हो, पत्थर हो, अनि कहाँ दुख्छ त?
त्यही त मसँग भन्दाखेरि त्यसो भन्ने, उसँग भन्दा त बेबी आऊ न अँगालो हालौँ भन्यो होला।
बेबी आँगाल अरे झ्याम झ्याम बुढो न सुडो फुडो गराइदिन्छु अनि खान्छौ।
साँच्ची त्यो पैसा माग्न आएको हो त भने।
तिमीलाई विश्वास लाग्दैन? बोलाएर सोध्दम फेरि।
अब फेरि त के बोलाइरहनु हो, म आइसकेँ त अब त फेरि उसको आवश्यक पऱ्यो यहाँ।
उसको आवश्यकता होइन, सत्य तथ्य बुझ्छौ कि भनेर।
अब बुझ्ने मान्छेले त अघि नै भनिहाल्छ नि त, यस्तो पऱ्यो भनिहाल्छ नि। त्यो कस्तो रहेछ, के नियतले आएको रहेछ, हेरबडी सबै कुरो मैले आ गर्दा अलङ्कार बुझ्छु।
त्यस्तो केही होइन। बाटाघाटो हिँड्दा पनि उसले भाउजू भनेर भन्छ, उसले मलाई पनि कहिले नमस्कार गर्दैन, बाटोमा कहिले पनि नमस्कार गर्दैन। अनि आज
नमस्कार गर्नु जति त गरिसक्यो होला, किन गर्छ त अब? होइन, मैले भन्न खोजेँ त्यस्तो होइन नि त, पहिला पहिला नि त गरे हुनसक्छ नि त, फेरि रिसायो क्या। अच्छा
तिमीसँग मलाई बोल्नु छैन।
ओइ बोल्न छैन भने उइसँग गयो भए त लुरु लुरु अघि नै अँगालो हाल्दै के को यो खसखस बेकारको।
यत्र वर्ष 5-5 वर्षको घर आउनु छ, त्यो पनि मिठो बोल्नु छैन।
त्यही त मनमा त अझै के लाग्यो होला, किन यति चाँडै मुन्टेको होला, यहाँ आज कम रमाइलो हुँदै थियो भन्ने सोचिरह होला,
त्यस्तो सोच्ने भए त हिजो अस्ति पनि रमाइलो गर्थेँ म।
गऱ्यो होला नि, मलाई के थाहा त, मैले देखाएको छैन केही होइन। अब सिसी क्यामेरा जडान गरेको छैन, अब ताल चलाएर हिँडेको छैन, अनि मलाई के थाहा हुन्छ त्यो।
गरे भए हुन्थ्यो त, के खाने मलाई गरे भए हुन्थ्यो त।
अब यहाँ सिसी क्यामेरा चाहिँ कहाँ राख्नु नि, तेरो मुखा टालेर जानु।
अँ मेरै मुखबाट हाल।
होइन अरूको पनि भएन यस्तै हो कि मेरो मात्रै यस्तै हो? कस्तो कर्म हो मेरो?
होइन, अरूको पनि पोइ यस्तै शङ्का गर्ने हो कि मेरो मात्रै गिदी भरिएको पोइ परेको हो?
ए त्यही त, अरूले त सँगै गर्दैन नि, मजाले गर्लम अँगालो हालेर केटासँग बसेको बुढीलाई देख्दाखेरि ओहो राम्रो गरे ल बुढी तिमीले बधाई छ है भनेर यसरी ताली पिट्छन् होला नि।
अँ, यस्तै किच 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 गरेर हो को अरूका बुढीहरू किन बिग्रिन्छन् भनेर भन्दाखेरि यस्तै चाहिँदो नचाहिँदो काममा शङ्का गर्छौ, अनि त्यहाँबाट यसै नराम्रो उसै नराम्रो लु भनेर टाप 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 कसिदिन्छन्। यही बेहोराले हो खासमा।
ए तिमीहरूले चाहिँ जे जे गरे पनि, जोसँग बोले पनि, जहाँ गए पनि हुने, त्यो के हो त?
ए जोसँग चाहिँ कोसँग बोलेको छौ है? ल ल ए मोबाइल चेक गरेर हेर, ल ल मेरो मोबाइल चेक गर, WhatsApp, Imo, Viber, Facebook, Messenger सबै चेक गर, अनि थाहा पाइहाल्छौ नि गलत छ कि छैन भन्ने कुरा।
ल मोबाइलमा त खासै केही रहन्छ, हुन त अब डिलिट गरे हुन्छ त, मलाई के थाहा।
अँ डिलिट गर्छ बरु तिम्रो मोबाइल देऊ, अब तिम्रो मोबाइल चेक गर्छु।
होइन मेरो मोबाइल किन चाहियो र? उहाँ विदेशदेखिबाट आएको मान्छे के नको यहाँ सिम चल्ने न फेसबुक चल्ने के पनि तातन छ र किन चाहियो मेरो मोबाइल?
ऊ नभए पनि त्यहाँ बोलेको रेकर्डहरू हुन्छ, नेटै चाहिन्छ भन्ने चाहिँदैन, त्यहाँ म्यासेज गरेको त यहाँ देखाइरहेको हुन्छ नि।
ल ल यो बढी लामो कुरा नगर, के को मोबाइल सबै हेर्नु पऱ्यो तातन छ र।
किन नहेर्ने? मैले त कसम खाएर भन्छु अहिलेसम्म मैले कुनै पनि गलत गरेकी छैन। ल तिमीले पनि कसम खाऊ, ल ल खाऊ, तिमीले पनि कसम खाऊ, ल यहाँ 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 हात राखेर कसम खाऊ, ल ल ल ल ल।
होइन होइन के कसम खाने भने, के कसम खाने भने
म कसैसँग बोलिनँ, म कसैसँग गलत नियतले हिँडिनँ, म कसैसँग हिँडिनँ, कसैसँग मैले गिद्धे नजर लाइनँ भनेर यहाँ कसम खाऊ, ल ल।
कहाँ विदेशमा हुँदा?
अँ
ए पर्दैन त्यो काम पहिला कुरो।
किन पर्दैन, किन पर्दैन? मलाई तिमीले एउटा देवरको नाताले पैसा माग्न आउँदाखेरि तिमीले यतिसम्म भन्न सक्यौ भने तिमीलाई पनि म भन्छु अब। ल कसम खाऊ, मैले त कसम खान्छु।
ए यहाँ सुन, त्यो कसम छ तिमीले पनि खानु पर्दैन हेर कसम है, यो कसम भन्ने शब्द नि त्यस्तो हो क्या।
हुँदैन हुँदैन। अँ यहाँ सुन, पहिला सुन, पहिला सुन, मैले कसम खाएर भन्छु, यी तिम्रो हातमा कसम, यहाँ कसम खाएर भन्छु, यहाँ छोड, यहाँ छोड, तिमीलाई तिम्रो कसम खाएर भन्छु, म कहिले पनि मैले कसैसँग गलत गरेकी छैन र गर्दिनँ पनि, कहिले पनि मबाट त्यस्तो गलत हुने छैन।
त्यो पर्दैन के पर्दैन के पर्दैन के पर्दैन
ल तिमीले पनि यहाँ कसम खाऊ, ल कसम खाऊ, यहाँ कसम खाऊ।
त्यो यस्तो क्या, यस्तो कि यो कसम। यहाँ सुन न, यहाँ सुन, यहाँ सुन न भने त्यो विदेशमा भनेको अब के हुन्छ, आज गरेको कुरो भोलि थाहा हुँदैन, अनि कसरी कसम खानु त?
किन सुन्ने, किन सुन्ने?
अब मलाई भोलि कसम लाग्यो भने बर्बाद हुँदैन?
कसम खाऊ यहाँ।
अब त्यो बेला के के गरेँ के के गरेँ?
मलाई किन चाहिँदो नचाहिँदो भनेको त्यसो भए?
ए होइन मैले भनिनँ, मैले एकदम राम्रो मैले मोबाइल पनि चेक गरेँ, अब तिमीले पनि कसम खानु पर्छ। मैले मेरो बुढीलाई कति विश्वास गरेँ, यहाँ सुन न है,
अह हुँदैन हुँदैन हुँदैन, यहाँ कसम खाऊ। म त मान्दै मान्दिनँ, मान्दिनँ।
कसमको चाहिँ कुरा छोडिदिउँ। अब यहाँ सुन न, यहाँ ए मोबाइल सोबाइल पर्दैन कि, जम्मै मोबाइल तिम्रो त अनि मोबाइल पनि तिम्रो, मै तिम्रो हो सिँगै।
तिम्रो मोबाइल चेक गर पहिला, पहिला मोबाइल पहिला हो त्यो त तिमी त मेरो हो, मलाई थाहा छ, तर तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन।
अनि हो अब विवाद नगरौँ, त्यो भाइ नि हो, भाइ नि हो, भाइ नि हो, ल त्यो भाइ नि रहेछ।
हुँदैन हुँदैन, त्यो मोबाइल देऊ।
कस्तो कुरा बुझ्दिनँ क्या तिमी पनि। अब यो कसम ससम खाने कुरो नगर क्या, अब तिमीले पनि कसम खान पर्दैन, मैले पनि कसम खानु पर्दैन।
मैले त खाइसकेँ, के खानु पर्दैन, मैले त खाइसकेँ, तिमीले पनि खानुपर्छ अब।
हेर होइन मैले कसरी खाने भने अब त्यो बेला के के भयो के के भयो कसरी
जसरी मैले खाएँ त्यसरी तिमीले खाऊ, अरू म केही जान्दिनँ।
के चलाइरह हो।
यो मेरो यो खुकुरीले तिमीलाई चाहिँ के गाह्रो भयो?
यहाँ सुन न, यहाँ सुन न, मैले तिमीलाई आइफोन ल्याइदिएको छु सुटकेसमा, यहाँनिर छ अब आइफोन, अन्त साडी कति राम्रो, यो के लगाएको यो यस्तो पोते, यहाँ त अब त हार लाउने हो त सुनको,
के भारी भयो तिमीलाई? ए हार लाउँछ, महिनामा 5000 पठाइदिने, बढीमा 8000 पैसा पठाउने मान्छेलाई हार किनेर ल्याइदियो, आइफोन किनेर ल्याइदियो।
सबै यहाँ ल्याएको छ क्या बुढी, यति माया गर्छु म चाहिँ,
बरु साडी चाहिँ किनेर ल्याउला ल माने म, किनकि साडी त अब विदेशमा अब 20-30 उसमा रिङ्गेटमा त आइहाल्छ नि।
त्यत्तिकै पाउँछ नि त्यहाँ त। मैले सबै कुरो ल्याइदिएको छु, आइफोन पनि ल्याइदिएको छु सबै। म बरु मलाई मोबाइल चाहिँदैन, मेरो बुढीलाई यति माया गर्छु कि म, त्यही भएर एकदमै विश्वास लाग्छ।
तिमीले त सबै ल्याउँछौ।
मेरो बुढी त यत्रो 5 वर्षसम्म बस्दा पनि कोही केटालाई नहेरेर, हेर घरमा पनि कसैलाई नबोलाउने, कोही केटासँग नबोल्ने, खेत जोत्नलाई पनि मान्छे नबोलाउने है।
म आफै जोतेँ नि त खेत, होली पनि आफै भएँ।
होइन मैले होइन होइन मैले होइन जोत्न नबोल, ए यो नेगेटिभ होइन कि खेत जोत्न पनि नबोलाउने आफै गर्ने भने नि त।
अलिक कुरा पनि अलिकति स्पष्ट पत्याउने कुरा गर्नु पर्यो नि, होइन? कुरो पनि तिमीले के कुरा गर्यौ? तिमीले खेत पनि आफै जोत्ने, मैले खेत जोत्ने भए अनि तिमीहरू जस्तो तिग्रे अनि गोरु किन चाहियो?
अब फेरि यहीँ कुरो मिल्दैन।
अनि गोरु पनि चाहिने, अनि तिमी जस्तो तिग्रे होली पनि चाहिने, अनि तिनीहरूको के काम भयो? मैले खेत जोत्ने भए
ए बाबा तिमीहरूले जोत्ने भने होइन क्या,
खन खन पैसा तिरेर जोतेछु त मैले।
ए भनेपछि भएको जति पैसा सबै सिद्धियो, जोतेरै सिद्धियो हो त।
ठुक्क पापी,
ल ल ल भाइ यो कुरा हाल नगर है, के कुरा गर्नु ल। अब यहाँ सुन, अब रमाइलो रमाइलो कुरा गर्नुपर्छ आज।
मलाई गर्नु छैन तिमीसँग रमाइलो कुरा, अब इनफ पुग्यो। तिमीले मेरो धेरै चित्त दुखाएको छौ तिमीले मलाई।
होइन फेरि किन न्यु खोजिरहेको भने, अनि मैले भनिसकिन्छ मैले केही पनि गरेको छैन, कहीँ केही छैन भनेर।